एक्सक्लुसिभ आजका कुरा जान्नका लागि।
पहिला सुरु अब यहाँ कपडा लगाएको दृश्य मात्रै देखाइएको थियो पत्रकारको पहिला, पछि झुन्डेको आशंका मात्रै थियो, पछाडि त्यो अब तपाईँहरू सबैजना त्यसको बारेमा मैले विवरण दिन चाहन्न। अबको अवस्थामा भित्र गएर हेर्दाखेरिको अवस्थामा उसको खुट्टामा, मसँग मात्रै होइन अरू साथीहरूले पनि राख्नुभएको छ, खुट्टामा चोट छ, पछाडिपट्टि देखाउन दिएको छैन, अब देखाउन इन्भेस्टिगेसन छ भनेर प्रहरीले बताइरहेको छ। यद्यपि यो अब चाहिँ हत्या हो भन्ने कुरा देखिन सकिन्छ, किनभने प्रत्येक ठाउँमा चोट, प्रमाण चोट छ। पहिलो कुरा कि घाउमा उसले ठोकिएर लाग्यो भन्ने आधारमा पनि एक ठाउँमा हुन्छ, ठाउँ ठाउँमा हुँदैन। यो भनेको कुनै पनि पत्रकार साथीहरू बायस नभऊ। आज सालिकराम पुडासैनीको ज्यानमाथि यो छ भने भोलि तपाईँ हामीमाथि नहोला भन्ने छैन। अब पत्रकारलाई सबैभन्दा पत्रकारलाई रोकिएको थियो, पछाडि यहाँबाट सबै पत्रकार साथीहरूदेखि बुवाहरू, अग्रज बुवाहरूले आन्दोलित भइसकेको पछिको अवस्थामा भित्र गएर पिक्चरहरू लिन र भिडियो लिन दिएको छ। अबको अवस्थामा अझै पनि पछाडि ब्याक साइडमा कतिको घाउ छ भन्ने कुरा देखिएको छैन। अब त्यो पनि हेर्दैछन्। अब त्यहाँ केही भयो भने मलाई फेरि पनि फोन गर्नुहुनेछ। फुटेज सबै साथीहरूसँग फुटेज छ। प्रत्येक मिडियाकर्मी साथीहरूले लाइभ गर्न सकिन्छ नि, लाइभ गरौँ न, लाइभ अबको अवस्थामा चाहिँ लाइभ गर्न तपाईँहरूले पर्मिसन लिनुहोस्। लाइभ अबको अवस्थामा
पहिला पत्रकारलाई जानु दिएकै थिएन,
पछि हो। अब
मान्छे मलाई त्यति भने
कर्मचारीहरूलाई हामी प्रश्न ढङ्गले, शालीन ढङ्गले भन्न चाहन्छौँ, सम्पूर्ण इन्भेस्टिगेसन पत्रकारका सामु, हामीले छानेको दुई चारजना मान्छेको सामु सम्पूर्ण शारीरिक अवस्थाहरू हेर्न पाउनुपर्छ। यदि यसमा कुनै डिस्टर्ब भयो भने हामी यो राजमार्ग बन्द गर्न बाध्य हुनेछौँ।
यदि हामी भोलि सिंहदरबार अगाडि गएर धरना बस्न नपरोस् र अर्को आज सालिकराम पुडासैनीमाथि भएको हमला हामीलाई पनि साङ्गीतिक हमला नहोला भन्ने छैन। हामी सम्पूर्ण पत्रकारको सुरक्षाको जिम्मा लिन पर्यो, पट्टाभुटी दिलाउन सक्नु पर्यो र इन्भेस्टिगेसनको पार्ट जति फितलो छ भनेर अहिलेसम्म एक वर्ष बितिसक्दाखेरिको अवस्थामा एउटी 13 वर्षकी नानी निर्मला पन्तको हत्यारा आजसम्म पत्ता लगाउन नसकेको अवस्थामा त्यही अवस्था होस् चाहन्नौँ हामी अब। र अबको अवस्थामा प्रत्येक कुराको इन्भेस्टिगेसन हामी पत्रकारहरूकै रोजरमा होस्। र अर्को कुरा, डाक्टर उहाँहरूले छानेको डाक्टर भन्दा पनि हामीले छानेको डाक्टरलाई त्यसको पोस्टमार्टमको रिपोर्ट र देखाउन र त्यो पनि पत्रकार साथीकै अगाडि र एउटा दुईटा तिनवटा कतिजनालाई जान दिन्छ, इन्भेस्टिगेसनको पार्ट कतै पनि नलुकोस्। यो भनेको एउटा लास्ट, यो अहिलेसम्मको पत्रकारमाथि हमला भएर मरेको यो लास्ट रेकर्ड हो भन्ने होस्। हुँदैन। अर्को कुरा, अहिलेसम्म यति टाइम बितिसक्दा प्रहरीले इन्भेस्टिगेसन गरिरहेको बताएको छ र बताइ पनि रहेको अवस्था छ। अब यो अवस्थामा तपाईँ हामी सम्पूर्ण ल सुन्नुहोस्, हामीले एउटा कुरा सुन्नुहोस् साथीहरूले, अब उहाँ सेटिङ गरेर सुन्नुहोस् न, अब उहाँ सेटिङ गरेर वाडामा सेटिङ गरेर जिल्ला प्रहरीमा सेटिङ गरेर सेटिङ हुनेवाला छ। तपाईँहरूको क्यामेरा यति कमजोर छ, कतै छोड्दैन। सुन्नुहोस्, यति मात्रै गरिदेऊ, यति गरिदेऊ, इन्भेस्टिगेसन गरिरहेको प्रहरीलाई बाधा अवरोध हामी क्रिएट नगरौँ। तर कहीँ पनि कतै लालत्ता बसेर यदि सालिकराम पुडासैनीमाथि आत्महत्या नै भएको रहेछ भने मान्न तयार छौँ, तर घाउ कसरी लाग्यो, त्यस्ता डामहरू निल डामहरू ठाउँ ठाउँ।
घटना हाम्रो आशंकामा रहेको छ, यो शङ्काको घेरामा छ सर। ठ्याक्क अहिले हाम्रो सरले भनिसक्नुभयो, प्रमाणहरू नआइकन त ठ्याक्क हत्या नभनिहालौँ, किनभने भोलि कानुनी विभिन्न नियम कुराहरू आउँछन्, कानुनी प्रक्रियाको कुराहरू आउँछन्, तर पनि यो अहिले जुन प्रक्रिया देखिन्छ, प्रकृति देखिन्छ लासको र व्यक्तिको निडरपना जुन देखिन्थ्यो त्यो हेर्दा यो जसले सामान्य एउटा मानिसले नि बुझ्न सक्छन् कि सालिकराम पुडासैनी सरको यो हत्या नै हो र यो आत्महत्या होइन। किनभने योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, जनतासँग सिधा कुरा कार्यक्रमको रिपोर्टिङ गर्दै गर्दा धेरै थ्रेटनहरू आउने गर्थे र त्यो सँगसँगै अहिले पछिल्लो समयमा पनि जब माउन्टेन टिभीमा मिसन न्युज आफै नै रिपोर्टर र सञ्चालक दुइटै बन्नुभयो, त्यसभन्दा पछाडि पनि धेरै उहाँलाई थ्रेटनहरू आइरहेका थिए। र हिजोको दिनलाई भन्ने हो भने जब यहाँ रिपोर्टिङ गर्ने क्रममा यता चितवन आइपुगे भाइ, त्योभन्दा पछाडि प्री प्लानिङ गरेर उनीहरूले पछ्याउँदै एउटा जुन टोली हुनपर्छ, जहाँसम्म मेरो आशय छ, मैले भने प्रमाण त अहिले हामीसँग भन्दा उहाँलाई पछ्याइरहेको र पुरा तरिकाले यसलाई चाहिँ मार्नुपर्छ। अब पत्रकारहरूले चाहिँ अहिले पत्रकार ऐन जुन आएको छ यो लागू भएपछि जुन लागू हुन नदिनको लागि यिनीहरूले जे पनि ल्याउन थाले समाचारहरू, अब ठेकदारहरूलाई गाह्रो पर्ने भयो अनि बिचौलियाहरूलाई गाह्रो पर्ने भयो भ्रष्टाचार भनेर चाहिँ विभिन्न तत्त्वहरू मिलेर पूर्वाग्रही तरिकाले मैले भने योजनाबद्ध तरिकाले उनीहरूले प्लानिङ गरेर अनि यता चाहिँ ल्याएर यो चाहिँ मारेको जस्तो मलाई शङ्का लाग्दछ सर। अनि भाइकै जीवन सङ्गिनी मेरो बुहारीसँग लगभग 4 बजेतिर कल भएको थियो अरे, म यहाँ यता यो पोखरा बस पार्कमा छु, यता नारायणगढको आइपिए छु, 1 घन्टा जति भयो भनेर कलमा कुरा भएको थियो अरे। त्यहाँभन्दा पछि कुनै पनि कुरा भएको छैन। र अर्को कुरो टिमको मैले अहिले भने यो चाहिँ प्रत्येक रिपोर्टिङ गर्ने क्रममा मैले प्रत्येक रिपोर्टहरू हेर्थेँ, उसलाई चाहिँ त्यही रिपोर्टिङमा पनि थ्रेटिङहरू जस्तै विभिन्न किसिमका मालपोत कार्यालयहरूबाट तपाईँले अहिले पनि ती न्युजहरू हेर्न सक्नुहुन्छ। अनि यता गएर यो अन्य भ्रष्टाचार भएका ठेकदारहरूबाट अनि केही होटलहरूबाट, सबै त नभनौँ, जसले थिए 10-15 दिनसम्मको जुनले बिरामीहरू भइरहेका थिए मान्छे, यसको रिपोर्टिङ गर्ने क्रममा हो यी विविध पक्षहरूबाट पटक पटक त्यही रिपोर्टिङै हेर्दा पनि प्रष्ट हुन्छ। अहिले रिपिट गरेर युट्युबमा हो सर। अरू आधिकारिक प्रमाण थ्रेटनिङको अब त्यहाँ हाम्रो जुन मोबाइलमा रेकर्डमा हेर्दा केही रहेछ भने थाहा होला थियो। र हामी चाहिँ अहिले बिहान भर्खर आइपुगेका हौँ सर, यहाँ जुन लास झुन्डिरहेको अवस्थामा भेट्दा र हामीले हेर्दा लासको प्रकृति हेर्दा जो कोही सामान्य दर्शकले पनि भन्न सक्छ कि यो चाहिँ आत्महत्या होइन, मजाले यो चाहिँ झुन्ड्याएर पूर्वाग्रही तरिकाले मारिएर ल्याएर यहाँ झुन्ड्याइएको हो भनेर जोसुकैले आशंका गर्ने प्रशस्त पोइन्टहरू छन् अथवा प्रशस्त उदाहरणहरू देख्न सकिन्छ। जस्तै उदाहरणको लागि यो पत्रकार भाइ जुन मेरो सालिकराम भाइ छ, उसको चाहिँ ब्याग भेटिँदैन यहाँ अहिले। र अर्को के छ भने त्यो ब्याग सँगसँगै क्यामेरा हुन्छ पत्रकारको ल्याएको थियो, त्यो क्यामेरा छैन। अनि यहाँ सञ्चालकले पनि अब 3:30 3:15 आउनुभयो भनिरहनु भएको छ। अनि अर्को एकजना दाइले भन्नुहुन्थ्यो पछाडि चाहिँ 12-13 जना मान्छेहरू एकचोटि भित्र पसेका थिए भन्दा त्यो कहिले फर्किए भन्दा थाहा छैन भनेर भन्नुभयो भन्नुहुन्छ। र अर्को लासको प्रकृति माथि झुन्ड्याइएको छ, एउटा गोडाले तपाईँको एउटा टेबलमा मजाले टेकिएको छ र त्यसबाट पनि प्रष्ट हुन्छ कि यो चाहिँ होइन। र अर्को कुरो मेरो भाइ सालिकराम मैले जन्मेदेखि यति धेरै सङ्गत गरेँ, ऊ त्यति धेरै मर्नको लागि जसरी नि म मर्छु भन्ने सोच, उसलाई जस्तोसुकै पीडा आए जतिसुकै तनाव होस् त्यस आउने मान्छे होइन। र ऊ यति निडर यति कर्मठ थियो कि दाइ यो पैसै कमाउनु ठुलो कुरो होइन, हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ, सुशासन र भ्रष्टाचार नै हाम्रो कार्यक्रमको मूल एजेन्डा हो दाइ, यो सफल गर्नुपर्छ, आम जनताका सरोकारका विषयहरूमा आवाज बुलन्द गर्नुपर्छ भन्ने मेरो भाइलाई मैले भनिसकेँ। जो सुकैले हेर्न सक्नुहुन्छ अहिले आएर यहाँ यो मृतक भएको अवस्थामा सामान्य व्यक्तिले पनि बुझ्न सक्छ कि यो आत्महत्या होइन, यो हत्या नै गरिएको हो। तर कसरी कुन प्रक्रियाबाट कुन ग्रुपले कसरी गर्यो भन्ने कुरा त सरले भने जस्तो अनुसन्धानबाट नि पत्ता लाग्ला सर। अरू कुरा बाँकी पछि भनौँला सर। अहिले यति नै, धन्यवाद।